भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया।
नित्यं भागवत सेवया।
भागवते उत्तम श्लोके
भागवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 22, चार कुमारहरूसँग महाराज पृथुको भेट, श्लोक संख्या 45। सैनापत्यं च राज्यं च
सैनापत्यं च राज्यं च
दण्डनेतृत्वमेव च
दण्डनेतृत्वमेव च
सर्वलोकाधिपत्यं च
सर्वलोकाधिपत्यं च
वेदशास्त्र विदर्हति।
वेदशास्त्रविदर्हति।
सैनापत्यं च राज्यं च
सैनापत्यं च राज्यं च
दण्डनेतृत्वमेव च
दण्डनेतृत्वमेव च
सर्वलोकाधिपत्यं च
सर्वलोकाधिपत्यं च
वेदशास्त्र विदर्हति।
वेदशास्त्रविदर्हति।
सैनापत्यं च राज्यं च
सैनापत्यं च राज्यं च
दण्डनेतृत्वमेव च
दण्डनेतृत्वमेव च
सर्वलोकाधिपत्यं च
सर्वलोकाधिपत्यं च
वेदशास्त्र विदर्हति।
वेदशास्त्रविदर्हति।
सैनापत्य च राज्य च
सैनापत्यं च राज्यं च
दण्डनेतिमेव च
दण्डनेतृत्वमेव च
सर्वलोकाधिपत्य च
सर्वलोकाधिपत्यं च
विदेशस्त्रं विधिर्वाहिते।
वेदशास्त्रविदर्हति।
सैनापत्यं च राज्यं च
सैनापत्यं च राज्यं च
दण्डनेतृत्वमेव च
दण्डनेतृत्वमेव च
सर्वलोकमाधिपत्यं च
सर्वलोकमाधिपत्यं च
वेदशास्त्रविदर्हति।
वेदशास्त्रविदर्हति।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। सैनापत्यम
सैनापत्यं सेनापतिको
सेनापतिको पद, च र राज्यम राज्यको शासकको पद,
राज्यको शासकको पद
च र दण्ड शासन गर्ने, नेतृत्वम नेतृत्व, एव निश्चय नै, च र सर्व सबै, लोक अधिपत्यम लोकहरूको स्वामित्व, च र वेदशास्त्रविद वैदिक साहित्यको तात्पर्यको ज्ञाता,
शासन गर्ने नेतृत्व निश्चय नै लोकाधिपत्यं लोकहरूको स्वामित्व वेदशास्त्र वैदिक शास्त्रको तात्पर्यको ज्ञाता अर्हति यो हुन्छ।
अर्हति यो हुन्छ। अनुवाद।
जुन व्यक्ति वैदिक ज्ञानको सिद्धान्त अनुसार पूर्णतया शिक्षित भएको छ, केवल ऊ मात्र सेनापति, राज्यको शासक, दण्ड दिने र सम्पूर्ण लोकको स्वामी बन्न योग्य हुन्छ। त्यसैले महाराज पृथुले प्रत्येक वस्तु कुमारहरूलाई अर्पण गर्नुभयो। तात्पर्य, यस श्लोकमा राज्य साम्राज्य केवल कुमार जस्ता सन्त पुरुषहरू ब्राह्मणहरूको उपदेश र निर्देशनमा सञ्चालन गर्नुपर्दछ भनेर स्पष्टसँग उल्लेख गरिएको छ। जब विश्वभरि राजतन्त्रले शासन गर्दथ्यो, वास्तवमा त्यो शासनलाई ब्राह्मणहरू र सन्त पुरुषहरूका परिषद वा समितिले निर्देशित गर्दथ्यो। राज्यको शासक राजाले ब्राह्मणहरूको सेवकका रूपमा शासन सञ्चालन गर्दथे। यसको अर्थ राजा वा ब्राह्मणहरू तानाशाही थिए भन्ने होइन। साथै उहाँले आफूलाई राज्य स्वामी पनि ठान्नुहुन्नथ्यो। राजाहरू पनि वैदिक साहित्यका ज्ञाता हुन्थे, त्यसैले उनीहरू श्री ईशोपनिषदका आदेशका बारेमा जान्दथे, ईशावास्यम इदम सर्वम, अर्थात् जो जति अस्तित्वमा छन् ती सबै भगवानका हुन्। भगवान श्रीकृष्णले भगवद्गीतामा सबै लोकहरूको स्वामी हुँ भनेर दाबी गर्नुभएको छ, सर्वलोक महेश्वरम। यस्तो भएकाले कसैले पनि राज्यको स्वामी हुँ भनेर दाबी गर्न सक्दैनन्। राजा, राष्ट्रपति वा राज्यको प्रमुखले आफू स्वामी हुँ भनेर दाबी गर्न सक्दैन। राजा, राष्ट्रपति वा राज्यको प्रमुखले आफू स्वामी नभएर सेवक मात्र हुँ भन्ने कुरा सधैँ स्मरण गर्नुपर्दछ। वर्तमान समयमा राजा वा राष्ट्रपतिले आफू भगवानको सेवक हुँ भन्ने बिर्सेर आफूलाई सर्वसाधारणको सेवक हुँ भन्ने सोच्दछ। वर्तमान प्रजातान्त्रिक सरकारले यो जनताको सरकार हो र यो जनताद्वारा जनताका लागि बनेको हो भनेर दाबी गर्दछन्, तर वेदहरूले यस प्रकारको सरकारलाई स्वीकृति वा अनुमति दिएको छैन। वेदहरूले राज्य भगवानको सन्तुष्टिका लागि सञ्चालित हुनुपर्दछ र सरकार भगवानका प्रतिनिधिहरूले सञ्चालन गर्नुपर्दछ भन्ने मत राखेका छन्। वैदिक ज्ञानविहीन व्यक्तिलाई राज्यको प्रमुखमा नियुक्ति गर्न हुँदैन। यस श्लोकमा स्पष्ट उल्लेख छ, वेदशास्त्र विद अर्हति, अर्थात् सरकारका सबै उच्च पदहरू विशेष गरेर वेदहरूमा उपदेशका ज्ञाताका लागि हुन्। राजा, सेनापति, सैनिक र नागरिकले कस्तो आचरण गर्नुपर्दछ भनेर वेदमा निश्चित आदेश छ। दुर्भाग्यवश वर्तमान समयमा यस्ता तथाकथित दार्शनिकहरू छन् जसले आधिकारिकताको उच्चारण नै नगरी उपदेश दिने गर्दछन् र धेरै नेताहरूले यस्तै अनाधिकृत आदेशको पालना गर्दछन्। परिणामस्वरूप मानिस सुखी छैनन्। कार्ल मार्क्सद्वारा प्रतिपादित द्वन्द्वात्मक साम्यवादको आधुनिक सिद्धान्त जुन कम्युनिस्ट सरकारले अनुसरण गर्दछन् त्यो पूर्ण छैन। वैदिक साम्यवाद अनुसार राज्यमा कोही पनि कहिल्यै भोको हुनुहुँदैन। अहिले यस्ता धेरै नक्कली संस्थाहरू छन् जसले भोका व्यक्तिलाई भोजन दिने उद्देश्यले सर्वसाधारणबाट धन जम्मा गरिरहेका छन्, तर त्यो धनको दुरुपयोग भइरहेको छ। वैदिक आदेश अनुसार सरकारले यस्तो व्यवस्था मिलाउन पर्दछ जसले गर्दा भोकमरीको अवस्था नै आउनु हुँदैन। श्रीमद् भागवतमा भनिएको छ, गृहस्थले कुनै पनि छेपारो वा साँप भोको छ छैन हेर्न पर्दछ, तिनीहरूलाई पनि भोजन दिन पर्दछ। वास्तवमा कोही पनि भोको हुनु हुँदैन, किनभने प्रत्येक वस्तु भगवानको सम्पत्ति हो र उहाँले यस्तो व्यवस्था गरिदिनु भएको छ। त्यसैले प्रत्येकले भोजन प्राप्त गर्न सक्दछ। वेदहरूमा कठोपनिषद 2.2.13 मा भनिएको छ, एको बहुनाम यो विदधाति कामान। परमेश्वरले प्रत्येकको जीवनयापनका लागि आवश्यक वस्तुहरू प्रदान गर्नुहुन्छ, त्यसैले भोकमरीको प्रश्न नै हुँदैन। यदि कुनै व्यक्ति भोको भए त्यो तथाकथित शासक, राज्यपाल वा राष्ट्रपतिको अव्यवस्थाले मात्र हुने हो, गर्दा मात्र हुने हो। जुन व्यक्ति वैदिक आदेशहरू वेदशास्त्रविद अनुसार छैन ऊ राष्ट्रपति आदिको चुनावमा उम्मेदवार हुनुहुँदैन भनेर स्पष्ट छ। परापूर्वकालमा राजाहरू राजर्षि हुन्थे, जसको अर्थ यद्यपि उनीहरूले राजाको जस्तै कार्य गर्दथे, तर उनीहरू सन्त पुरुष समान उत्तम हुन्थे, किनभने उनीहरूले वेदको आदेशहरूको उल्लङ्घन गर्दैनथे र महान सन्त पुरुषहरू र ब्राह्मणहरूको निर्देशन अनुसार शासन गर्दथे। यो व्यवस्था अनुसार आधुनिक राष्ट्रपति, राज्यपाल वा प्रमुख शासक कोही पनि आफ्नो पदका लागि योग्य छैनन्, किनभने तिनीहरू वैदिक प्रशासनको ज्ञानबाट अनभिज्ञ छन् र महान सन्त पुरुष वा ब्राह्मणहरूको निर्देशनको पालना गर्दैनन्। वेद र ब्राह्मणहरूको आदेशको आज्ञा पालन नगरेकाले महाराज पृथ्वीका पिता राजा बेन ब्राह्मणद्वारा मारिएका थिए। त्यसकारण महाराज पृथ्वीले आफूले यस लोकको शासन सन्त पुरुष र ब्राह्मणहरूको सेवक भएर सम्पन्न गर्नुपर्दछ भन्ने जानकारी थियो। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश च श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदं सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत् गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुं दीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हाम्रो भागवतम अन हुने र स्कुटर मोटरसाइकल अन हुने चाहिँ एकैचोटि पर्छ जहिले पनि। बडा कठिन सङ्घर्षपछि मोटरसाइकल अन हुन्छ, हाम्रो पनि त्यस्तै स्थिति छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओके, आजको ग्रन्थराज श्रीमद् भागवतम प्रवचनमा हार्दिक स्वागत छ हजुरहरू सबैजनालाई। र आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 22 को श्लोक सङ्ख्या 45 माथि चर्चा गर्दैछौँ। सैनापत्यं च राज्यं च दण्ड नेतृत्वमेव च सर्वलोकाधिपत्यं च वेदशास्त्र वितर्हति भनेर यो श्लोकमा पृथु महाराजले चार कुमारहरूलाई गुणगान गर्दै हैन, चार कुमारहरूको महानताको बारेमा वर्णन गर्दै हामीहरूलाई महत्त्वपूर्ण शिक्षा प्रदान गर्नुभएको छ। जुन व्यक्ति वैदिक ज्ञानको सिद्धान्त अनुसार पूर्णतया शिक्षित भएको छ, केवल ऊ मात्र सेनापति, राज्यको शासक, दण्ड दिने र सम्पूर्ण लोकको स्वामी बन्न योग्य हुन्छ।
त्यसैले महाराज पृथुले प्रत्येक वस्तु कुमारहरूलाई अर्पण गर्नुभयो भनेर यसमा के वर्णन छ भन्दाखेरि who is leader, हैन, लिडर कसलाई भन्ने र को चाहिँ लिडर बन्न सक्छ भन्ने कुराको वर्णन छ। भनेपछि त्यो व्यक्ति जो वैदिक ज्ञानले निपुण छ, जसलाई वैदिक ज्ञानको सिद्धान्त थाहा छ अथवा वेद शास्त्रहरूको जुन सार हो त्यसको ज्ञाता छ भने मात्रै त्यो व्यक्ति लिडरसिपको पोजिसनमा बस्नलाई योग्य हुन्छ। जस्तो देशमा लिडरसिपको कुरा गर्दा को को हुन्? राष्ट्रपति, राजा, हैन। अहिले पनि हैन, अब कतिपय ठाउँ चाहिँ कतिपय देशहरू राजतन्त्रात्मक छन्, कतिपय गणतन्त्रात्मक छन्, हैन। राजतन्त्रमा राजालाई सबभन्दा माथिल्लो पदमा अथवा लिडर्सको पदमा राखिन्छ भनेपछि अब गणतन्त्रात्मकमा चाहिँ राष्ट्रपति हुने भए। भनेपछि राजा, राष्ट्रपति। त्यस्तै गरेर अरू कुनै देशमा चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्रीहरू हुन्छन्, हैन। अनि सेनाको सबभन्दा माथि जो टाउको भनौँ, लिडर हेड भनौँ, सेनापति हुने भए। अथवा यहाँ दण्ड दिने, दण्डको विधान गर्ने भनेपछि यो न्यायतिरको कुरा पर्यो, हैन। देशको सबभन्दा माथि न्यायपालिकाको सबभन्दा माथिल्लो लिडर को हुन्छ, हैन? विभिन्न न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशहरू, यिनीहरू हुने भए। अनि त्यस्तै गरेर लोकको स्वामी भनेको चाहिँ अब राजा महाराजालाई पनि हैन लोकको स्वामीको रूपमा भनिन्छ भनेपछि अन्ततोगत्वा लोकको स्वामी भगवान हुनुहुन्छ। भनेपछि चाहे सेनापतिको कुरा होस्, चाहे राज्य शासक भनेको राष्ट्रपति, राजा अथवा प्रधानमन्त्रीको कुरा होस्, सेनापतिको कुरा होस्, न्यायालय न्यायाधीशको कुरा होस्, यी सबै व्यक्तिहरू चाहिँ को हुनुपर्छ अरे? उनीहरूमा हुनुपर्ने योग्यता के हो भनेपछि वैदिक ज्ञानले निपुण हुनुपर्छ। र यस्तो हुँदाखेरि पृथु महाराजले त्यही हुँदाखेरि यस्तो को हुनुहुन्थ्यो भन्दा पृथु महाराज हुनुहुन्थ्यो। पृथु महाराजमा यस्ता गुणहरू थिए र उहाँले चाहिँ चार कुमारहरूलाई पनि त्यस्तै वैदिक ज्ञानले निपुण देख्नुहुन्थ्यो। फेरि त्यही भएर चार कुमारसँग पृथु महाराजले भन्दै हुनुहुन्छ कि हजुरहरू हैन यति महान हुनुहुन्छ, वैदिक ज्ञानले ओतप्रोत हुनुहुन्छ, त्यही भएर म सबै कुरा हजुरहरूलाई अर्पण गर्छु, किनभने हजुरहरूलाई वेदको वास्तविक कुरा थाहा छ। योभन्दा अगाडिको श्लोकमा चाहिँ यही कुरालाई उहाँले जस्टिफाई के गर्नुभएको थियो भनेपछि प्राण दारह सुत ब्रह्मण गृहस्थ सपरिच्छदता राज्यम बलम मही कोष इति सर्व निवेदितम। अत्यन्त महत्त्वपूर्ण कुरा छ यो श्लोक भनेको। हामी भक्तिमा अगाडि बढ्नका लागि के के कुरा चाहिन्छ भनेर योभन्दा अगाडिको र यो जुन श्लोक छ अथवा यहाँ पृथु महाराजले जुन चार कुमारहरूको गुणगान गर्नुभएको छ, यसबाट हामीले यो कुरा बुझ्न सक्छौँ। पृथु महाराजले के भन्नुभयो? हे ब्राह्मणहरू, प्रिय ब्राह्मणहरू, मेरो प्राण, मसँग भएको मेरो प्राण, मेरी पत्नी, मेरा सन्तानहरू, मेरो घर, मेरा घरका सबै सामानहरू, मेरो राज्य, मेरो शक्ति भनेको सेना, राजाको शक्ति भनेको सेनाहरू हुन्छन्, जमिन र विशेष गरेर मेरो सबै सम्पत्ति म हजुरहरूलाई अर्पण गर्छु। भनेपछि यो चाहिँ एउटा आदर्श राजाले सोच्ने तरिका यस्तो हुन्छ भनेर यहाँ हामीले बुझ्न सक्छौँ। एउटा लिडर अथवा एक किसिमले भन्ने भनेपछि हरेक भक्तको चेतना यस्तो हुनुपर्छ। भनेपछि मसँग जे छ त्यो केवल मेरो लागि केही समय मेरो संरक्षणमा दिएको चिज मात्रै हो, मेरो चिज होइन। मैले धेरै पहिला एकचोटि काठमाडौँमा गएको थिएँ मन्दिरमा, त्योभन्दा अगाडि मैले यसरी देखेको थिएँ होइन। त्यहाँ हरेकको मोबाइल चार्जरमा चाहिँ अब त्यहाँ त धेरै ब्रह्मचारीहरू भक्तहरू हुनुहुन्छ, अनि त्यसमा नाम त अब कसको हो साटिन्छ भनेर अहिले भक्तहरूले धोतीमा पनि नाम लेख्नुहुन्छ, राइट? यो मेरो धोती हो भनेर। हुन त धोतीको अधिकारी हामी नै हो। एउटा जुन एक दुई जोड तीन जोड वस्त्र छन् त्यसको अब हाम्रै नाममा आएको, त्यही भएर नाम लेख्दा केही समस्या त छैन, हैन? ब्रह्मचारीहरू को पनि लडाइँ हुन्छ क्या, सम्पत्तिको लडाइँ हुन्छ। धोती साटिन्छ, तेरो धोती र मेरो धोती भनेर चाहिँ झगडा भइरहेको हुन्छ, तेरो कोपिन र मेरो कोपिन भनेको अरू सबलाई छोडेर पनि फेरि धोतीको झगडा चाहिँ कायमै रहन्छ। जस्तो अत्यन्त फेमस उदाहरण छ क्या, रामानुजाचार्यका शिष्य हुनुहुन्थ्यो धनुर्दास, हैन? ती धनुर्दास चाहिँ एकजना स्त्रीसँग साह्रै आसक्त हुनुहुन्थ्यो। ती स्त्री चाहिँ अति सुन्दर हुनुहुन्थ्यो, तर अलि समाजमा चाहिँ उहाँको प्रतिष्ठा अलि चारित्रिक हिसाबले त्यति धेरै थिएन, तर अत्यन्त सुन्दर हुनुहुन्थ्यो। तर जसोतसो अब ती धनुर्दास चाहिँ एकदम आसक्त हुनुभयो। अनि ती स्त्रीलाई उहाँले प्रेम प्रस्ताव नै राख्नुभयो र ती स्त्रीले अब जे होस् क्षणिक नै होस् त्यसलाई स्वीकार गरिन्। यति सुन्दर हुनुहुन्थ्यो कि एकछिन पनि त्यो स्त्रीलाई नहेरिकन उहाँ बस्न सक्नुहुन्थेन। त्यही भएर पहिलाको जमानामा चाहिँ फेसबुकहरू थिएन, नत्र फोटो हेर्नुहुन्थ्यो होला, हैन? फोटा भिडियोहरू बनाएर हेर्नुहुन्थ्यो होला। तर उहाँले के गर्नुहुन्थ्यो, जहाँ जहाँ ती स्त्री जान्थिन् उनी त्यहाँ त्यहाँ गएर त्यति मात्र होइन छाता ओढाइदिनुहुन्थ्यो, तिमी र म छाता ओढौँला भनेर, टक्क छाता ओढ्ने। अनि त्यस पछाडि अब एक ठाउँमा बस्ने बेला त छाता ओढाएर अगाडिबाट हेर्न मिलो, मुख यसरी हेर्न मिलो, मैले अहिले जसरी राजन प्रभुलाई हेरिरहेको छु त्यसरी एकटक लाएर। तर हिँड्ने बेलामा के गर्ने, त्यसरी हेरिराख्न मिल्दैन। उनले चाहिँ हिँड्ने बेलामा पनि एकछिन मात्रै पनि दर्शन अवरुद्ध नहोस् भनेर के गर्थे, ती स्त्रीको अगाडिपट्टि खडा हुन्थे, पाइला पछि पछि चाल्थे, उनी स्त्रीले पाइला अघि चाल्थिन्, उसले पाइला पछि चाल्दै, त्यो भयो भने त एकछिन पनि हेर्नलाई अवरुद्ध हुने भएन। तर रामानुजाचार्यले एकचोटि देख्नुभयो कि बिचरा दयनीय स्थिति छ, जब स्त्री पुरुषमा यसरी आसक्त हुन्छ मन, अनि त्यो आसक्त भएको मनले भक्ति गर्न सक्दैन। एकदमै साधुहरूलाई त्यस्तो देखेपछि साधुहरूले यस्तो प्रवृत्ति व्यक्तिमा त आसक्तिको कारणले गर्दाखेरि जुन पतन भएको स्थिति देखेपछि उहाँहरूलाई चित्त दुख्छ, कसरी उद्धार गर्ने त भनेर सोचेर त्यो धनुर्दासलाई जे भए पनि साधु सन्तप्रति अलिअलि भए पनि त सम्मान त थियो, त्यसमाथि पनि रामानुजाचार्य जस्तो भक्त हैन, आचार्य रामानुजाचार्यप्रति सबैले सम्मान गर्थे। र उहाँले के गर्नुभयो, त्यो धनुर्दासलाई निमन्त्रणा दिनुभयो, आज सन्ध्या आरतीको समयमा जब म भगवानको सेवा गर्छु तिमी चाहिँ आउनुपर्छ है भनेपछि अब ती आचार्यको आदेशलाई त मान्नै पर्यो। र त्यसपछि रामानुजाचार्यले त्यो सन्ध्याको समयमा जब गोधुली साँझ थियो, अलिअलि अँध्यारो अँध्यारो भएको थियो, मन्दिरको पर्दा खोलिदिनु भयो र भगवानको रङ्गनाथ स्वामीको, भगवानको अर्थात् कृष्णको जब उहाँले दर्शन खोलिदिनु भयो नि, त्यो बेलामा भगवानको दर्शन देखेपछि पहिलोचोटि अब दिव्य ज्ञान हृदय प्रकाशित, उनको हृदय पनि एकदम शुद्ध भयो र त्यो शुद्ध हृदयले दर्शन गर्न पाए कि आचार्य कृपाले। त्यसपछि भगवानलाई दर्शन गरेपछि भगवान यति सुन्दर देखिनुभयो, यति सुन्दर देखिनुभयो कि जीवनमा कहिले पनि त्यस्तो सुन्दर देखिनु भएको थिएन। त्यही भएर भगवान हिजो पनि त्यही हुनुहुन्थ्यो, अल्टरमा उहीँ हो, हिजो अस्ति पनि जुन धनुर्दासले दर्शन गर्थे उहीँ हो, तर आज आचार्य कृपासहित दर्शन गर्दाखेरि भगवानको वास्तविक दर्शन हुन्छ। त्यही भएर हामीले कहीँ मन्दिरमा गएर दर्शन गर्दाखेरि भगवानलाई मूर्ति त सधैँ देख्छौँ हैन, स्ट्रक्चर त सधैँ देख्छौँ, तर असलीमा उहाँ भगवान हुनुहुन्छ भनेर दर्शन गर्नका लागि हाम्रो हृदयमा भक्ति हुनुपर्छ, जुन कुरा आचार्य कृपाको कारणबाट मात्र सम्भव छ। अनि उहाँको कृपाले उहाँले देख्नुभयो दर्शन, देखेपछि के भयो, यति आकर्षित हुनुभयो कि त्यो संसारमा ती स्त्री हेमाम्बा जस्ती सुन्दर असल र सुन्दर स्त्री चाहिँ कोही पनि छैन भन्ने जस्तो लाग्थ्यो नि ती धनुर्दासलाई। ती स्त्रीभन्दा सुन्दर त को हुन सक्छ, इम्पोसिबल जस्तो लाग्थ्यो। तर भगवानको सुन्दरताको सामु अब चाहिँ उनलाई के लाग्यो, त्यो फिक्का लाग्यो कि। त्यस पछाडि उनी भगवानको भक्तिमा पुरा आसक्त हुन लाए, भगवानको भक्ति गर्न लाए, संसारको सुन्दरताको पछि म भागेर हुँदैन भनेर तर अब रामानुजाचार्यलाई सबै कुरा थाहा थियो, ती हेमाम्बासँग विवाह गरेर गृहस्थी जीवन चलाउनलाई भनेर उहाँले आदेश दिनुभयो। अब गृहस्थ भए र भगवानका भक्तको कृपाले गर्दाखेरि उनीहरू यति राम्रो गृहस्थ भए कि पूर्वमा, त्योभन्दा पहिला पूर्व जीवनमा जेसुकै कुकृत्य गरेको भए पनि अब चाहिँ उनीहरूको हृदय एकदम शुद्ध भएर शुद्ध गृहस्थको रूपमा उनीहरूले सेवा गर्न लाए र हरेक दिन मन्दिर आएर सेवा गर्ने गर्थे हैन। गृहस्थको आफ्नो उनीहरूको घर थियो, कोठा थियो, तर मन्दिरमा आउने सेवा गर्ने गर्थे, पूर्णकालीन सेवा गर्थे। त्यही हो, बेलुकीमा अब शयन गर्नका लागि, घरको रेखदेख गर्नका लागि हेमाम्बा बस्थिन् घरमा। तैपनि त्यो जुन धनुर्दास छ यति महान भक्त भइसकेका थियो कि उनी चाहिँ आएर मन्दिरको पूजा गर्ने, सेवा गर्ने सबै गर्थे। र एक दिनको कुरा हो, अब रामानुजाचार्यका त गृहस्थभन्दा बढी अझ त्यो बेलामा अरू शिष्यहरू थिए त्यो ठाउँमा हैन, ब्रह्मचारी सन्यासीहरू थिए, सब कुरा छोडेर आएका क्या, त्याग गरेर आएका मन्दिरमा। अनि त्यसपछि बिस्तारै बिस्तारै उनीहरूले के नोटिस गर्न लाग्यो भनेपछि रामानुजाचार्यले बढी ध्यान, बढी प्रेम कसलाई गरिरहनु भएको छ, ती गृहस्थहरू हैन, जो चाहिँ संसारमा सांसारिक कर्म पनि गरिरहेछन्। सन्यासीको नजरबाट त गृहस्थको त्यस्तै देखिन्छ नि। तर रामानुजाचार्यको ध्यान यसरी त्यो हेमाम्ब र धनुर्दासले आकर्षण गरे कि त्यो देखेर ब्रह्मचारी सन्यासीहरूलाई पनि एकदम ईर्ष्या हुन लाग्यो क्या, के गरे यो गुरुदेवले त्यस्तो गृहस्थ, पतित गृहस्थलाई हामी जस्ता सन्यासी ब्रह्मचारीलाई समय दिन छोडेर हैन, हाम्रो गुरु महाराजले कसलाई दिइरहनु भएको छ, यी गृहस्थहरूलाई दिइरहनु भएको छ, गृहस्थलाई एप्रिसिएट गरिरहनु भएको छ। अनि त्यो एकदम त्यस्तो किसिमको ईर्ष्या भइसकेपछि रामानुजाचार्यलाई थाहा भयो। त्यही भएर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एकचोटि सब यी सन्यासीहरू सुतेको बेला रातिमा उनीहरूका धोती कोपी नि सुकाएर राखेका थिए नि, यताको उता उताको यता पारिदिनु भयो क्या आफैले। बिहानपट्टि उठ्दा त आफ्नो धोती छैन, कोपिन छैन, सब यताउता साटिया छ। अनि त धोतीका लागि बडा झगडा भयो, मेरो धोती तैँले लगाएको छस्, उ गरेको छस्, मेरो कोपिन खै। अब धोती कोपिनका लागि झगडा सुरु भयो। अनि अब उनीहरूको असलियत त थाहा भयो। त्यसपछि आफ्ना ती सन्यासीहरूमध्ये केहीलाई प्रतिनिधि बनाएर, ब्रह्मचारीलाई प्रतिनिधि बनाएर त्यो सन्ध्यामा, त्यो रात, त्यो सन्ध्यामा चाहिँ ती जो धनुर्दास छन् उनीहरूको घरमा गएर तिमीहरूले हेर त ल, तिमीहरूलाई म त्यहाँ पठाउँछु भनेर आदेश दिएर पठाउनु भयो। र पठाइसकेपछि के भयो, त्यो बेलामा धनुर्दास त अहिलेसम्म मन्दिरबाट घरमा पुगिसकेका थिएनन्। घरमा को थियो भन्दा ती स्त्री, उनकी पत्नी हेमाम्बा मात्रै थिइन्। र हेमाम्बा त्यो बेलामा पति आउनलाई समय लागेको भएर उनी एकछिन आराम गर्छु भनेर सुतिरहेका थिइन्, अबेर भइसकेको थियो। त्यही बेलामा उहाँका गुरु महाराजले भनेको रामानुजाचार्यले आफ्ना शिष्यहरूलाई गएर त्यो धनुर्दासकोबाट सम्पत्ति जति सब चोरेर आउनु है, बेलुकीको समयमा जाने मात्र होइन, हेर्ने मात्र होइन, सम्पत्ति नै चोरेर आउनु भनेर भन्नुभएको थियो। त्यो सेवा दिनुभएको थियो आदेश, गुरुको आदेश पाएर उनीहरू त्यो हेमाम्ब अथवा त्यो जो धनुर्दास हुनुहुन्छ उनीहरूको घरमा चोर्नलाई गए। गएर चोर्दैछन्। अब चोर्न लागेको देखेपछि सुरुमा त मेरा गुरु भाइहरू आउनुभयो भनेर बडा खुसी थिए नि हेमाम्ब, अब सेवा सत्कार गर्नुपर्छ भनेर। तर आउँदा आउँदै चोर्न लागेको देखेपछि ओहो, मन्दिरमा के सङ्कट परेछ, पैसा नपुगेर त होला, नत्र त किन यसरी गर्नुहुन्थ्यो र भनेर उनी निदाएकै थिएन, निदाएको जस्तो नाटक गर्छिन्। फेरि मैले देखेँ भने त उहाँहरूले सम्पत्ति लानुहुन्न, अनि त्यसपछि पक्कै मन्दिरमा सङ्कट परेरै आउनुभएको भन्ने सोचेर निदाएको जस्तो नाटक गर्छिन्। हुँदा हुँदै घरभरका घर गहना सुन चाँदी जे पनि थिए उनीसँग सब उहाँहरूले निकाल्नुभयो। अब निकालेपछि ती हेमाम्बाको शरीरमा जुन गहनाहरू छ नि त्यो पनि देख्नुभयो, त्यसलाई पनि यसलाई पनि चोर्नुपर्छ, गुरु महाराजको आदेश छ भनेर चोर्न लाउनुभयो। र त्यो एक साइडको जुन निकाल्न मिल्ने गहना पनि निकालिसक्नुभयो है। त्यतिन्जेलसम्म ती हेमाम्बा के गरिरहेछन्, निदाएको नाटक गरिरहेछन्। त्यसपछि अब हेमाम्बा त निदाएकी छैनन्, आँखा मात्र बन्द गरेकी हुन्, नाटक गरेकी हुन्। ल एक साइडको त निकाल्नु भयो, अर्को साइडको त मुनिपट्टि च्यापिएको छ, कसरी निकाल्नुहुन्छ, पक्कै पनि सङ्कटै परेर आऊ, नत्र यसरी आउनुहुन्थेन मेरा गुरुभाइहरू भन्ने सोचेर अब निद्रामा यसो कोल्टे फेरे जस्तो कि शरीर अर्कोतिर फेरे जस्तो गर्छु, त्यो भएपछि अर्को साइडको नै निकाल्न पाउनुहुन्छ भन्ने सोचेर के यसो शरीर उहाँले कोल्टे फेर्न लाउनु भएको, ल यो बिउजिसकी भन्ने जस्तो लाएर उहाँहरू त्यहाँबाट भागेर फरार हुनुभयो। एकछिन पछाडि अब त्यस्तो भइसकेपछि रामानुजाचार्यले के भन्नुभयो, त्यो चोर्ने मात्र होइन, त्यहाँ गएर उनीहरूले के गर्छन्, उनीहरूलाई नोटिस अवलोकन नै गर्नुपर्छ भन्नुभएको थियो। त्यही भएर उनीहरू त्यहाँबाट निस्के, तर त्यो झ्यालको चरबाट सानो प्वालबाट हेरेर बसिरहेको थिए। अब धनुर्दास मन्दिरको भगवानको सेवा सकेर आए। त्यसपछि उनकी श्रीमतीले धनुर्दासलाई पुरा रिपोर्टिङ गर्छिन्, हाम्रा गुरु महाराजका शिष्यहरू सन्यासी ब्रह्मचारीहरू आउनुभएको थियो, यस्तो यस्तो भयो, उहाँहरूलाई पक्कै सङ्कट परेर होला, सम्पत्तिहरू सबै चोर्दै हुनुहुन्थ्यो, झिक्दै हुनुहुन्थ्यो। त्यो देखेपछि म पनि निदाएको जस्तो नाटक गरेँ, अनि एक साइडको त झिक्नुभयो, अर्को साइडको चाहिँ झिक्न सक्नु भएन। हेर्नु न, म यसो कोल्टे फर्कँदाखेरि उहाँ जानुभयो, भागेर गइहाल्नुभयो भनेपछि धनुर्दास रिसाउँछन् अब श्रीमतीसँग, मरी कोल्टे पनि त्यसरी आरामसँग हल्कासम्म पो फेर्नुपर्छ, तैँले छिटो छिटो हतारमा फेरि होलिस्, त्यही भएर उहाँहरूलाई बिउजिया जस्तो लाग्यो त, त्यही भएर उहाँहरू भाग्नुभयो भनेर धनुर्दासले श्रीमतीलाई गाली गर्नुहुन्छ। तैँले केही आनन्दसँग एकदमै हल्कासँग मात्रै कोल्टे फेरेको भए उहाँहरूले यो सम्पत्ति पनि लान सक्नुहुन्थ्यो, तैँले आज ठुलो अपराध गरिस् भनेर श्रीमतीसँग कराउनुहुन्छ। बाहिरपट्टि कसले सुनेर बसिरहनु भएको थियो? ती सन्यासीहरू, ती ब्रह्मचारीहरू। अनि त्यसपछि फर्किनु भयो यो सबै रिपोर्ट लिएर रामानुजाचार्यसँग। अनि रामानुजाचार्यले भन्नुभयो के देख्यौ त भन्दाखेरि यस्तो यस्तो भयो गुरु महाराज। अनि रामानुजाचार्यले अब झपार्न सुरु गर्नुहुन्छ, तिमीहरू हेर यहाँ गृहस्थ गृहस्थ भनेर हेप्छौ, तिमीहरू चाहिँ एउटा धोती कोपिनका लागि लड्छौ, हेर मेरा गृहस्थ शिष्य कति महान छन्, उनीहरू आफूसँग भएको हरेक चिज समर्पण गरिरहेछन्। त्यही भएर यो भक्ति भनेको केवल एक्सटर्नल बाह्य कुरा मात्र होइन, होइन। यसको अर्थ यो होइन कि सन्यासी ब्रह्मचारी सबै यस्तो हुन्छन् भन्ने होइन। सन्यासी ब्रह्मचारीलाई पनि एकदम अनुशासन, एकदम कडा समर्पणको कुरा सिकाउनु भएको हो कि। भनेपछि हामी सब कुरा त छोडेर आएको नि, ब्रह्मचारी सन्यासीहरू त हामीभन्दा त यसै पनि कति गृहस्थभन्दा त कति कति माथि हुनुहुन्छ भन्ने हो नि बुझाइ। तैपनि सबै कुरा छोडेर पनि यो आसक्ति कता छ कि भनेर चाहिँ सावधान हुनुपर्छ भन्ने लेसन हो। र गृहस्थको सन्दर्भमा यी धनुर्दासको उदाहरणले के भन्नु, जे पनि आफूसँग छ त्यो सबै कसलाई समर्पण गर्नुपर्छ, त्यो मेरो हो भनेर सोच्नु हुँदैन। तर मेरो भनेर नसोचे पनि मन्दिरमा बस्दै गर्दाखेरि मन्दिरका सामान चिजबिजहरूको जिम्मा आउँछ कि। मैले अगाडि भने काठमाडौँको म आश्रममा चाहिँ त्यहाँ सबैले पुरा होइन आफ्नो सामानमा नाम लेखेको देखेको थिएँ क्या मैले ब्रह्मचारीहरूले। सामान्य त मैले नाम मात्र लेखेको देख्थेँ अरू ठाउँमा, जस्तो हाम्रै ठाउँमा पनि धोतीमा नाम हुन्छ कि, उदाहरणका लागि PAD परमेश्वर अच्युत दास भनेर एउटा टुप्पा लेख्यो भने हराउन्न भनेर त्यसरी लेख्छन् भक्तहरूले। तर त्यहाँ चाहिँ मैले त्यति देखिनँ, त्योभन्दा माथि ICO देखेँ। मैले चाहिँ यस्तो पहिला सिस्टम देखेको थिएन, ICO भनेर, अनि त्यसपछि बल्ल नाम देखेँ कि ICO PAD। जस्तो चार्जरको एडाप्टर भनौँ न, एडाप्टर छ, एडाप्टरमा नाम लेखिएको थियो ICO, अनि त्यसपछि तलपट्टि मानिलिउँ कि PAD। अनि यो मैले पहिलोचोटि देख्दाखेरिको मेरो अनुभव, अहिले त मलाई थाहा भयो, मैले बुझिनँ, नाम त बुझेँ, किनभने अब हाम्रोमा PAD अथवा KD यस्तो यस्तो जे भने पनि कृष्णदास रामदास यो त सजिलै छ, बुझ्न सजिलो हुन्छ। माथि ICO के लेख्या हो भनेर होइन मन्दिरका सामानमा भनेपछि मैले ब्रह्मचारीलाई सोधेँ के हो यो ICO लेखेको भनेको, यो तपाईँकै हो चार्जर भन्दाखेरि सुरुमा त हो भन्नुभयो उहाँले, तर हो पनि होइन पनि। ICO को अर्थ के भनेपछि इन केयर अफ हो, त्यसलाई सर्टकटमा लेखेको ICO लेखेको, इन केयर अफ भनेको। अनि त्यसपछि मलाई थाहा भयो कि उहाँहरूको चेतना के रहेछ भनेपछि यो एडाप्टर चार्जर जुन छ नि यो मेरो होइन, यो इन केयर अफ मी भनेको कृष्णले मेरो केयरमा राखिदिनु भएको हो केही समयका लागि, त्यही भएर मैले कृष्णको सम्पत्ति चलाइरहेको हो, त्यो चाहिँ कृष्णले केयर गर्नका लागि त्यो अहिले जिम्मा मेरोमा राखिदिनु भएको छ। यस्तो होइन कि यो सम्पत्तिको मालिक म होइन, कृष्ण हुनुहुन्छ हो। यो चेतना ल्याउनका लागि सबैले चाहिँ हामी के लेख्छौँ, ICO लेख्छौँ। वा हो, खतरा भएन? त्यस्तै गरेर यो हरेक भक्तको चेतना चाहिँ यस्तो हुनुपर्छ, गृहस्थको पनि, ब्रह्मचारीको पनि, सबैको। This is not my property, यो मेरो सम्पत्ति होइन, यो सम्पत्ति मेरो केयरमा मलाई प्रदान गरिएको हो भनेपछि त्यसलाई भन्छ आइसिओ। भनेपछि आजको श्लोक र हिजोको श्लोकमा पृथु महाराजले भन्नुभएको त्यही हो। हेर्नुहोस् त यहाँ के के भन्दै हुनुहुन्छ, कति कडा बोल्दै हुनुहुन्छ। यो ब्रह्मचारी सन्यासीहरूका लागि त कत्रो ठुलो प्रेरणाको कुरा हो। यहाँ पृथु गृहस्थले भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ? आइसिओ, मेरो प्राण, यो मेरो प्राण, यो मेरो होइन, मैले कसलाई अर्पण गर्छु? ब्राह्मणहरू भनेको गुरुजन साधुहरू तपाईँको हो। म चाहिँ केवल मसँग प्राण छ, शरीर छ, केवल यो शरीर को म चाहिँ अहिले केयर गर्नका लागि केयरटेकर मात्रै हो। त्यही भएर यो शरीर जब हामीलाई मिल्छ नि, भक्तहरूले चाहिँ यसको नि स्वास्थ्यलाई ख्याल गर्नुपर्छ कि, किनभने यो मेरो जिम्मामा आएको, मैले यसको केयर गर्ने जिम्मा छ कि छैन। त्यही भएर स्वास्थ्य पनि होइन, अब प्रभुपादजीले भन्नुहुन्छ, हुन त यो म आफैले गर्दिनँ त्यति धेरै, त्यही भएर भुवना उता मुस्कुराउन लागिसकिन्। तर यो शरीर भनेको मेरो हो कि होइन? यदि मेरो हो भनेपछि चाहिँ जे गर्न नि मन लाग्यो पाइयो, मेरो हो नि त, यो चेतना गलत हो। तर यो शरीर समेत इन केयर अफ, यो मेरो मलाई केयर गर्नका लागि भनेर दिइएको भनेपछि त यो शरीरलाई पनि यसको हेल्थ पनि केयर गर्नु पर्दो रहेछ। तर फेरि यो मेरो शरीर हो भनेर होइन, यो मेरो केयरमा दिइएको शरीर हो। तर यति पनि केयर गर्नु भएन कि यो मेरै हो भनेर आसक्त भएर त्यसैमा डुबेर लौ मलाई त रोग लाग्यो, मलाई त ऊ भयो, अनावश्यक चिन्ता नै गर्नु भएन, त्यसले त झन् शरीर सिद्धाउँछ। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ कि प्राण, मेरो प्राण भनेको चाहिँ प्राणले केलाई जनाउँछ? प्राणले चाहिँ हाम्रो यो शरीरलाई पनि जनाउँछ क्या खासमा। अनि सेकेन्ड कुरा चाहिँ पत्नी होइन। प्राय हाम्रो अङ्ग्रेजीमा एउटा हामीले मन्दिरमा ठट्टा गर्दै भन्छौँ होइन, बाइक र वाइफ चाहिँ सिङ्गल सिङ्गल हुनुपर्छ होइन, सबैले चलाउन लागेपछि बिग्रन्छ भनेर यो ठट्टौली उसमा बोल्छन्। तर यहाँ त के भन्दै हुनुहुन्छ, पत्नी समेत, पत्नी भनेको त व्यक्तिको आफ्नो पत्नी हो नि त विवाह गरेर। तर यहाँ पृथु महाराजले भन्नुहुन्छ कि होइन, यो मेरो प्राण र मेरो पत्नी पनि अनि मेरा पत्नी मात्र होइन, छोराछोरी त आफ्नो होला नि भन्ने हुन्छ नि, मेरा सन्तान पनि, सन्तान मात्र होइन, अनि यो घर पनि, घर मात्र होइन, घरभित्रका सामान पनि, त्यति मात्र होइन, यो राज्य, मेरा सेना, जमिन र सबै सम्पत्ति सबै पऱ्यो त्यसमा, यी सबै म तपाईँहरूलाई अर्पण गर्छु। बस भनेको चाहिँ यो चाहिँ चेतना हो भक्तमा हुनुपर्ने। त्यही भएर हामीसँग जे छ नि यो सबै समर्पण गर्न जरुरी छ। समर्पण गर्न जरुरी छको अर्थ यो होइन कि हामीले समर्पण गरेर त्यो हामीसँग हुँदैन, तर त्यसको आसक्ति हुँदैन, त्यति मात्रै हो। उदाहरणका लागि जस्तो नेपालमा अस्ति घर जले के जले होइन, कति चिन्ताको तनावका कुरा भयो हो कि होइन, धेरै दुःखद कुरा भयो। कत्र कत्र पुरातात्विक धरोहरहरू जले, कति व्यक्तिका घर जले, व्यापारिक कम्प्लेक्सहरू जले होइन। यो आन्दोलनको नाममा चाहिँ जे यो घटनाहरू भयो यो चाहिँ दुःखद घटना भयो फेरि होइन। आन्दोलनको उद्देश्य पवित्र भयो होला, भए पनि, तर अब यत्र यत्र कुराहरू भनेको चाहिँ अब राम्रासँगै नराम्रा कुरा नि भयो। अनि यसबाट हामीले के देख्छौँ भन्दाखेरि त्यत्रो सम्पत्ति एउटा घर बनाउनलाई मान्छेले कति दुःख गर्नु परेको थियो होला ल होइन। सबै भ्रष्टाचारीका भनेर मान्छेले जलाउन त जलाए, तर मलाई त्यस्तो लाग्दैन कि जति घर जले सब भ्रष्टाचारीका मात्र जले होइन, कोही त इमान्दारका नि जले हो, कोही भ्रष्टाचारीका नि पर्या होला नि, त्यो स्वाभाविक हो। तर कति इमान्दार व्यक्तिका नि पर्यो। मैले त कतिको इन्टरभ्यू सुनेको थिएँ कि मैले जीवनभरि यो एउटा घर बनाउनलाई मेरो मेहनतले दिन रात नभनी कति गरेर कमाएको घर हो भनेर होइन आँसु झारेका, एकदम त्यो भावना पोखेका व्यक्तिहरूका इन्टरभ्यूहरू सुनेको थिएँ क्या मैले। पक्का पनि सबैले भ्रष्टाचार गरेका पैसाले बनाएका घर त जलेनन्, कसैका त इमान्दारितापूर्वक कमाएको, रगत पसिना बगाएर कमाएका घर पनि जले। तर यसले चाहिँ के सिकाउँछ भन्दाखेरि हाम्रो चेतना के हुनुपर्छ त संसारमा इभन इमान्दारितापूर्वक मान्छेले कमायो र घरै बनायो भने पनि त्यो घर पनि आफ्नो हुँदो रहेछ। एकछिन अगाडिसम्म यो घर मेरो हो भनेर दावाका साथ भन्न मिल्थ्यो, एकछिनमा त खरानी भयो।
सम्पत्ति, मेरो सम्पत्ति भन्ने केही छ यहाँ? भनेको मैले लाग्छ कि मैले कमाइराखेको छु, दुःख गरेर कमाइ नै राखेको छु, र पनि त्यो मेरो सम्पत्ति होइन, केही समयका लागि मात्र दिइएको हो। कुनै बेला पनि त्यो जान सक्छ। कहिले सरकारले डोजर चलाएर जान्छ, होइन, कहिले आन्दोलनकारीले आगो जलाएर जान्छ। त्योभन्दा खतरनाक अब नेपालमा होइन 9-10 रेक्टर स्केलको भूकम्प आउनलाई रेडी भएर बसिया छ, इनर्जी सञ्चय भएर बसिया छ भनेर पुरा वैज्ञानिकहरूले भनिरहेको छन् होइन। यत्रो गगनचुम्बी घर बनायो, 100 ल 50 तले अथवा 20 तले कति तले हो, अनि गुटुटुटुटुट्ट भूकम्प आयो भने होइन यो घर कुन चाहिँ कुना उछिट्टिने हो। 9 रेक्टर स्केलको कति हुन्छ होइन? 72 सालमा कतिको आएको थियो? 7.6 होइन। 7.6 कोले होइन, त्यो बेला हामी काठमाडौँमा थियौँ होइन, हाम्रो दिपक प्रभु हामी सबै थियौँ। गुटुटुट्ट यता र उता, अनि कहाँ पुगेको छ, एकछिन दिमागले त्यहाँ काम गर्न छोडिसक्यो। 9को आयो भने के हुन्छ होला? 7.6बाट 9को आउनु भनेको त जुन लास्ट टाइमको भूकम्प हामीले देख्यौँ नि, त्यसको त बाउ हजुरबा जिजु हजुरबा कति कति ठुलो भूकम्प हो। त्यसपछि जीवनभरि दुःख गर्यो, जसलाई मेरो भनेर यहाँ मोहर छाप लगाएर बसेका थियौँ, एकछिनमा सीताराम सीताराम सीताराम। तर माया कति शक्तिशाली हुनुहुन्छ भने यिनै चिज नै सबै मेरा हुन् भनेर बनाइदिनुहुन्छ। तर असली भक्त त्यो हो जसलाई यी सम्पत्ति आउँदाखेरि उसले ग्रहण नगर्ने हुँदैन, ग्रहण गर्छ, तर यो इन केयर अफ हो भनेर सोध्छ क्या, यो मेरो होइन कि भगवान्ले केही समयलाई मेरो केयरमा पठाइदिनु भएको छ। अनि त्यसपछि उसले भगवान्को सेवाका लागि प्रयोग गर्छ, त्यो घरलाई पनि भगवान्को सेवाका लागि प्रयोग गर्छ। यहाँ पृथु महाराजले भनेको त्यही हो, यो घर म अर्पण गर्छुको मतलब साधु सन्तहरूका लागि यो घर अर्पण होस् न सेवाका लागि, मसँग भएको भोजन साधु सन्तहरूलाई अर्पण गर्न पाइयोस्, मसँग भएको हरेक चिज प्राण श्रीमान श्रीमती, मेरो श्रीमतीले नि कसको सेवा गरून्? भगवानको सेवा गरून्। अर्पणको अर्थ यो, ब्राह्मण साधु सन्तहरूको सेवा गरून्। मेरा सन्तानहरूले कसको सेवा गरून्? भगवानको सेवा गरून्, ब्राह्मण साधु सन्तहरूको सेवा गरून्। अर्पण गर्नु भनेको त्यही हो कि होइन? भनेपछि आफूसँग जे छ त्यो सबै भगवानको सेवामा प्रयोग होस्। यसलाई चाहिँ भक्तको चेतना भन्छ, जुन पृथु महाराजसँग थियो। अर्को एउटा, हुन त समय सिद्धिसकेको छ, प्रख्यात उदाहरण हामीले कसको देख्छौँ? जयसिंहको, राजा जयसिंह, जो चाहिँ जयपुरको राजा हुनुहुन्थ्यो। संसारभरि मुगलहरूले आक्रमण गरेर जब तहस नहस बनाएका थिए, वृन्दावनका मन्दिरहरू पनि आक्रमण गरेर ध्वस्त पार्दै थिए। त्यो बेलामा वृन्दावनका गोस्वामीहरूले के गर्नुभयो, भगवानलाई बचाउनका लागि उपाय नदेखेपछि भगवान जो विग्रह स्वरूपमा हुनुहुन्छ उहाँलाई पनि कहाँ पठाइदिनु भयो धमाधम? जयपुरमा। किनभने जयपुरका राजा जयसिंहले यति राम्रो व्यवस्था मिलाउनु भएको थियो कि त्यहाँ उहाँको राज्यमा चाहिँ मुसलमान मुगल शासकहरूले आक्रमण गरेर जित्न सक्ने थिएनन्, त्यति शक्तिशाली हुनुहुन्थ्यो। पछि जयसिंहपछि उहाँका अनेक अरू राजा महाराजाहरू नै भए जो अत्यन्त धार्मिक छन् क्या। अहिले पनि तपाईँ जयपुरमा जानुभयो भने चाहिँ एकदम धार्मिक नगरीको त्यो भाव आइहाल्छ होइन। मानसिंह अरू अरू राजाहरूले पनि त्यस्तै गर्नुहुन्थ्यो। र यी राजा जयसिंह कस्तो हुनुहुन्थ्यो भने जब उहाँको राज्यमा भगवानलाई होइन, उहाँको जुन भगवान आउनुभन्दा पहिला उहाँको जुन दरबार थियो, अहिले तपाईँहरू जो जानुभएको छ, नजानुभएको भए जीवनमा एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँ हो। विशेष गरेर गौडीय वैष्णवहरूका लागि चाहिँ अपरिहार्य, एकचोटि चाहिँ पुगेन भने लाइफ सक्सेस हुँदैन भन्ने ठाउँ हो। किनभने त्यो ठाउँमा हामीहरूको सम्बन्धको डिटी पनि त्यहाँ हुनुहुन्छ, त्यहाँबाट नजिकै, जयपुरबाट नजिकै हुनुहुन्छ, करौली भन्ने ठाउँमा। अनि त्यसपछि त्यहाँ हाम्रो जो अभिधेयको डिटी हुनुहुन्छ उहाँ पनि जयपुरमै हुनुहुन्छ, प्रायोजनको डिटी पनि जयपुरमै हुनुहुन्छ। त्यही भएर सम्बन्ध, अभिधेय र प्रायोजन तिनवटै डिटी चाहिँ जयपुर अथवा जयपुरको नजिकै भएको भएर जबसम्म हामीले यो तिनवटा डिटीको दर्शन पाउँदैनौँ नि तबसम्म हाम्रो लाइफ पूर्ण हुँदैन भन्छ। विशेष गरेर गौडीय वैष्णवहरूका लागि चाहिँ अनिवार्य हो भनेर भन्छ। हुन त वृन्दावनमा गइसकेपछि यी तिनवटा डिटीको दर्शनको फल फेरि राधा रमनबाट पनि पाइन्छ। राधा रमनको दर्शन गर्यो भने, जो चाहिँ स्वयं शालिग्रामबाट प्रकट हुनुभएको गोपाल भट्ट गोस्वामीबाट, अनि गोपाल भट्ट गोस्वामीले पूजा गर्ने शालिग्रामबाट जो यहीँ गण्डकी तटबाट जानुभएको, शालिग्रामबाट प्रकट हुनुभएको, उहाँमा चाहिँ यो तीनवटै डिटीको दर्शन गरेको फल मिल्छ भनेको छ। त्यो मानेमा वृन्दावनमा नै हुनुहुन्छ, वृन्दावनको दर्शन गरे पनि जीवन सफल हुन्छ। तर कमसेकम अब जस्तो जयपुरमा को हुनुहुन्छ, राधा गोपीनाथ हुनुहुन्छ, जो हाम्रो प्रायोजनको डिटी हो हैन, प्रायोजन डिटी हो। अनि त्यसपछि राधा गोविन्द हुनुहुन्छ, जो सम्बन्धको डिटी हो। र त्यहाँबाट नजिकै करौली भन्ने ठाउँमा हैन, त्यहाँ चाहिँ राधा मदन मोहन हुनुहुन्छ, जो चाहिँ वृन्दावनबाट जब मुगल शासकहरूले आक्रमण गर्दाखेरि बचाउनका लागि भनेर त्यहाँ पठाउनु भएको हो क्या। अब यो त छुट्टै प्रसङ्ग भयो, तर मैले यहाँ भनेको कुरा के भनेपछि ती राजा जो जयसिंह हुनुहुन्थ्यो, उहाँ चाहिँ जब भगवान् आउनुभयो नि उहाँको राज्यमा, गोविन्ददेव आउनुभयो। गोविन्ददेव आएपछि उहाँको दरबार थियो र त्यो दरबारमा उहाँले के गर्नुभयो, भगवान् आउने बित्तिकै त्यो दरबारलाई आफू छोडिदिनु भयो क्या। त्यो भगवान्लाई त मन्दिर बनाउनु पर्यो, उहाँले नयाँ मन्दिर बनाउनु भएन, आफ्नो दरबारलाई नै मन्दिर बनाइदिनु भयो। भनेको जहाँ गद्दी थियो त्यो ठाउँमा भगवान्को अल्टर बनाइदिनु भयो। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभयो, त्यो भगवान् राधा गोविन्द आउँदा बित्तिकै, गोविन्ददेव आउने बित्तिकै उहाँलाई राजा घोषणा गर्नुभयो। र फेरि अब भगवान्ले नै त अब शासन त सिधै त गर्नु हुँदैन हैन, भगवान्लाई उहाँले राजाको गद्दीमा राख्नुभयो र आफू सानो एउटा चकटी सानो एउटा आसन बनाउनु भयो र त्यहाँ बस्नुभयो। अनि भन्नुहुन्छ कि उहाँको मुद्रामा नै त्यही लेख्नुभयो, the real king of Jaipur is Govindadev, Jai Singh is his servant. भनेको यो जयपुरको असली राजा को हुनुहुन्छ, गोविन्ददेव हुनुहुन्छ भनेर उहाँलाई राख्नुभयो। र यो जयसिंह जसलाई सबले राजा मान्छन्, यो चाहिँ गोविन्ददेवको सेवक हो, यी राजाको सेवक हो। भनेपछि यो जति मेरो सम्पत्ति जे पनि छ सब यसको स्वामी हुनुहुन्छ गोविन्ददेव। भनेपछि आजको श्लोकले भनेको यही हो, लिडर्सहरू यस्तो हुनुपर्छ जसले भगवान्लाई एक नम्बरमा राख्छन् र त्यो भगवान्को आफूलाई सेवक ठान्छन् नि, त्यस्ता व्यक्तिहरू जब लिडरसिपमा पुग्छन् हैन, राजा महाराजा राष्ट्रपति, अब चुनाव हुँदैछ, 6 महिनापछि नेपालमा चुनाव हुँदैछ हैन, यदि जनताहरूको बुद्धि विवेक राम्रो छ भने चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ चुन्नुपर्छ क्या खासमा। अब नेपालको जनताहरूको हालत के भनेपछि छान्ने बेलामा जसलाई पाइ त्यसलाई छानिदिन्छन्, पछि अनि जिन्दाबाद मुर्दाबाद गरेर अनि त्यसपछि फेरि तोडफोड के के आदि इत्यादि, अनि देश कहाँ विकास हुन्छ। तर भोट हाल्ने बेला चाहिँ एकदम बुद्धि विवेक लगाएर यसले धर्म संस्कार संस्कृतिलाई बचाउँछ है, यो व्यक्तिमा यस्तो चेतना छ, यो व्यक्ति भ्रष्टाचार गर्दैन, यो व्यक्ति आतताई छैन हैन, यो अपराधी छैन हैन, यसले देशमा असली विकास गर्छ, किनभनेपछि यसको चेतना भगवत भक्तिमय छ भन्ने जस्तो व्यक्तिलाई छानेर हाल्यो भने त त्यसपछि त पछि जिन्दाबाद मुर्दाबाद गर्नै पर्दैन नि। तर यो चेतना हामीसँग छैन, हो कि होइन? त्यसले गर्दाखेरि देश पछि परिरह्यो। र आजको श्लोकले त यहाँ प्रभुपादजीले तात्पर्यभरिमा यही कुराको वर्णन गर्नुभएको छ। त्यही भएर who is the real leader, भनेपछि जो वास्तविक लिडर हुन् ती पृथु महाराज जस्ता हुन्छन्। र पृथुको चेतना कस्तो हुँदो रहेछ, उहाँ सानो नेपाल देशको राजा हुनुहुन्थेन, पुरा त्यो बेलामा सारा पृथ्वीको राजा हुनुहुन्थ्यो। भनेको अहिले एउटा अलिकति शक्तिशाली देशको राजा राष्ट्रपति भयो भने के हुन्छ, संसार थर्कमान हुन्छ नि हैन। अमेरिकाको राष्ट्रपति बोल्यो भने संसार थर्कमान हुन्छ, चाइना शक्तिशाली देश, रसिया हैन, संसारले हेर्छन् क्या, इन्डिया पनि अहिले शक्तिशाली देश छ। तर अहिलेका यी राजा राष्ट्रपति प्रधानमन्त्री के शक्तिशाली के? पृथु महाराज पुरा पृथ्वीको एकलौटी राजा हुनुहुन्थ्यो, त्यति शक्तिशाली हुनुहुन्थ्यो। तर उहाँको चेतना हेर्नु त, यो पुरा देश सम्पत्ति अरू त कुरा छोडिदिनुहोस्, मेरा सन्तान श्रीमती मेरो प्राण सब कुरा कसको हो? भगवानको। त्यही भएर हामीहरूले चाहिँ हामीसँग जे छ नि त्यसको हिसाबले सेवा गर्न जरुरी छ। भनिन्छ कि सेवा गर्ने विशेष गरेर चारवटा तरिका हुन्छन्, प्राण, अर्थ, धिया, वाचा। प्राण भनेको चाहिँ हामीसँग सबैजनासँग अर्थ हुँदैन, कमाइ धमाइ हुँदैन नि, उसले कसरी सेवा गर्नुपर्छ? प्राण अर्थात् अब जसले पैसा दिएर गर्न सक्दैन हैन, जसको अब सेवा वैश्य टाइपको छैन, उसले चाहिँ कसरी सेवा गर्न सक्छ अभियानलाई, भगवानलाई? आफूले कमाएको लक्ष्मी प्रदान गरेर, हैन, आफूलाई चाहिने न्यूनतम कुरा आफूलाई राखेर अरू चाहिँ भगवानलाई अर्पण गर्न सक्छ, त्यसलाई भन्छ अर्थ। अनि तर अरू दिन नसक्नेले, यसरी दिन नसक्नेले के गर्न सकिन्छ भन्दाखेरि प्राण अर्थात् यो शरीर त भगवानले दिनुभएको छ नि। प्राणको अर्थ हुन्छ यो शरीर पनि, जुन हामी अहिले जीवित छौँ यो शरीर त्यही भएर त चलायमान छ नि। यो शरीर कसको सेवामा प्रयोग गर्ने? भगवानको सेवामा। फुल टाइम सेवा गर्न सक्छौँ, पुरा यो प्राणले सशरीर सेवा गर्न सक्छौँ, हैन। सशरीर यहाँ त के गर्न सक्छौँ? झाडु लाउन सक्छौँ, सफा हैन पकाउन सक्छौँ, कटिङ कुटिङ गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। यसलाई भन्छ प्राण। भनेको जससँग यो समय छ, जसले यसरी समय दिन सक्छ, यसलाई एकदम उत्तम सेवा मान्छ, हैन। सकेसम्म हामी प्राणबाट सेवा गर्नुपर्छ, एकदम बेस्ट हो नि। हामी व्यक्तिगत रूपमा भगवानले नोटिस गर्नुहुन्छ कि। अब त्यसरी गर्न नसक्नेलाई पनि वैदिक ग्रन्थहरूले चाहिँ एउटा अप्सन दिएको छ, के? अर्थ भनेको आफूसँग भएको सम्पत्ति मन्दिर बनाउनलाई, डिटी बनाउनलाई, हैन। मैले धेरैचोटि भन्ने गर्छु कि हैन, अब यो जरुरी छ, हैन। जस्तो यहाँ प्रभुहरू हुनुहुन्छ, हैन, पहिला प्रभुजी पनि अहिले यहाँ अध्यक्ष भयो नि, पहिला विदेशमा हुनुहुन्थ्यो, अर्थबाट अहिले उहाँले प्राणबाट सेवा गरिरहनु भएको छ नि, त्यो बेलामा उहाँले कसरी गर्नुहुन्थ्यो यहाँको सेवा? अर्थबाट गर्नुहुन्थ्यो, हैन, कृपामय प्रभुले, हैन। दीपक प्रभु, हैन, यहाँ सुमुखी माताहरू अहिले आउनु भएको छ भनेपछि उहाँहरूले त्यही ठाउँमा आफू बसेको ठाउँमा प्राणबाट सेवा गरिरहनु भएको छ, यहाँ चाहिँ अर्थबाट गरिरहनु भएको छ। This is good, गर्न जरुरी छ, हैन। मैले धेरै भक्तहरूलाई भनिरहेको हुन्छु, जस्तो धेरै भक्तहरू पैसा आएन, यो भएन, गाह्रो भयो भन्छन्। गाह्रो होइन, भक्ति नभए हो, हामीसँग चेतना नभए हो। पत्रीबरूले भन्नुहुन्छ कि money is flying in the air, हामीले देखेका छैनौँ, आउँछ, चेतना राम्रो हुनु पर्यो, आउँछ। त्यत्रो मन्दिर हामीले बन्छ भनेर सोचेका थियौँ, बन्यो, अझै पनि बन्छ, तर हामीहरू चाहिँ लागि पर्नुपर्छ। अनि केही दिन अगाडि केही भक्तहरूले मलाई हो डिटी यताउता ल्याउनु छ, ऊ गर्नु छ, यत्रो लोन छ भने, ए बाबा आउँछ, विश्वास गर्नुहोस् आउँछ। हामी नै उदासीन भयो भने कसरी आउँछ? अधिकांश भक्तहरूमा भक्ति छैन, त्यही भएर उदासीन भएर बस्छौँ कि एकदम डिमोटिभेट, अरू पनि डिमोटिभेट हुने गरेर। तर त्यो विश्वास सारा संसार भगवानको भनेपछि जहाँबाट नै आउँछ, किन आउँदैन? त्यही भएर प्राण अर्थबाट गर्न सक्छौँ, त्यसलाई पनि भगवान्ले स्वीकार गर्नुहुन्छ। धिया, कसैसँग धियाको अर्थ हुन्छ बुद्धि। हेर्नु, यो संसारमा कृष्ण कन्सियस प्रिचिङ गर्नका लागि बुद्धि विवेक लगाउन जरुरी छ नि, आइडियाहरू निकाल्न जरुरी छ। एकदम व्यवहारिक रूपमा बुद्धिमान व्यक्ति, मैले अनि धेरै भक्तहरूलाई भन्छु कि फिल्डमा त यहाँ कति भक्तहरू खटिराख्नुहुन्छ, तर यो बुद्धि लगाउने पनि कसले त? प्रभुपादजीले भन्नुहुन्थ्यो कि we are creating the first class हैन पिपुल इन our society, भनेको ब्राह्मण क्रिएट गरिरहेछौँ भन्नुहुन्थ्यो। ब्राह्मणको अर्थ हुन्छ कि जसले बुद्धि लगाउँछ। हाम्रोमा त सोच्ने नै छैन, त्यस्तोहरू त हुँदैन। त्यही भएर सोच्ने पनि हुनु पर्यो, भक्तहरू पुरा सोच्नु पर्यो हैन। हामी पत्रीप्रभु महाविष्णु महाराज हामी बस्दाखेरि उहाँहरू पुरा के कापी कोरिया जस्तो देख्छ क्या, तर सोचेर बसिरहनु भएको हुन्छ प्लान। त्यही भएर जसको बुद्धि छ नि भगवान्ले त्यसलाई नै स्वीकार गर्नुहुन्छ। र अन्तिममा सेवा गर्ने तरिका भनेको धिया बाच, बोलेर। बोलेर कसरी गर्न सक्छौँ? अरू मान्छेलाई पनि त बोलेर जम्मा गर्न सक्छौँ हैन। प्रिचिङ भनेकै त्यही हो, बोलेर, आफू बोलेर अरूलाई पनि यसको बारेमा बोलेर। जस्तो उदाहरणका लागि हामी मन्दिर बनाउँदैछौँ, ल उदाहरणका लागि हामीले जन्माष्टमी मनायौँ भर्खरै, मैले उदाहरण दिएँ डिटी हैन, भगवान आउनु छ, के गर्न सक्छौँ? डिटीलाई के गर्न सक्छौँ? अब मसँग छैन होला, मसँग अर्थ छैन होला, धिया पनि छैन होला, त्यति बुद्धि नै छैन होला, अब मेरो प्राण अलिअलि लगाएको होला, तर अब के गर्न सक्छौँ? बोलेर अरू कति कति व्यक्तिहरूलाई जोड्न सक्छौँ कि, हो कि होइन? बाचा बोलेर, नबोल्यो भने कसरी थाहा हुन्छ? भनेपछि हामी ती व्यक्तिहरूसँग बोल्न सक्छौँ। त्यही भएर प्राण, अर्थ, धिया, वाचा यसरी चाहिँ भगवानको सेवा गर्न सक्छौँ। अहिलेको प्रसङ्ग त्यही हो, जसले यस्तो चेतना राख्छ नि त्यही व्यक्ति चाहिँ लिडर बन्न सक्छ। आजको श्लोकले भनेको यही हो, अरू व्यक्ति बन्न सक्दैनन्। अरू व्यक्तिले विश्वमा वास्तविक शान्ति, वास्तविक त्यो भक्ति भावना विकास गर्न सक्दैनन्, वास्तविक खुसी सन्तुष्टि ल्याइदिन सक्दैनन्। त्यही भएर हामी जनताहरू अथवा हामीहरू सबैजना एकदमै बुद्धिमान हुन जरुरी छ र यो दिशामा अगाडि बढ्न जरुरी छ। समय धेरै लिइदिएँ मैले, यहीँ विश्राम गर्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। समय सिद्धियो, क्वेसन छ भने व्यक्तिगत रूपमा सोध्नु होला पछि।